अनि ठिक छ दाइ, ठिक छ। अटोमा हान्ने। ठिक छ दाइ।
साथीहरू यता आइदिउँ है, कि त यता आउँ कि त यता बसौँ है। यताको साथीहरू अलि सजिलो होला भन्ने हो, यताको साथीहरू अगाडि कुर्सी खाली छ बसौँ न है, अलि गर्मी पनि छौँ। आज यस राष्ट्रिय प्रजातन्त्र पार्टी ललितपुरले आयोजना गरेको यस कार्यक्रमका सभापति एवं आजका कार्यक्रमका प्रमुख अतिथि माननीय श्रद्धेय अध्यक्ष राजेन्द्र लिङ्गदेलज्यू, त्यसैगरी राष्ट्रिय प्रजातन्त्र पार्टीका उपाध्यक्ष रोशना कार्कीज्यू र सहमहामन्त्रीज्यू, अभिनेत्री तथा राष्ट्रिय प्रजातन्त्र पार्टीका केन्द्रीय सदस्य रेखा थापाज्यू, त्यसैगरी राष्ट्रिय प्रजातन्त्र पार्टीका पूर्व उपाध्यक्ष दिलविकास राज भण्डारीज्यू र सम्पूर्ण केन्द्रीय सदस्य र तपाईँ सबै तमाममा म एकमुष्ट स्वीकार्नुहोस्। जय राष्ट्रवाद, जय नेपाल। म तपाईँहरूलाई आज एक दुईवटा कुरा भन्न आएको। चुनावलाई तपाईँले चुनाव सम्झिनु भएको होला, यो आउने चुनावलाई कसैलाई यो चुनाव सत्ताको सिँढी चढ्ने एउटा माध्यम बन्ला, कसैलाई यो चुनाव शक्ति आर्जन गर्ने एउटा माध्यम बन्ला, तर तपाईँ हामी जस्ता हजारौं करोडौं युवाहरूको यो चुनाव आउने भविष्यको एउटा ढोका हो। यसलाई मनन गर्नुहोला। यो चुनाव सामान्य होइन, यो चुनाव नेपालको इतिहासमै आउने अब युवा पुस्ताको भविष्य हो। यो भविष्यलाई खेर नफालिदिन हुन तपाईँ सबै देश विदेशमा छरिएर बसेका तमाम युवा साथीलाई हार्दिक अपिल गर्न चाहन्छु, तपाईँलाई नमस्कार गर्न चाहन्छु। तपाईँको चुनावमा खसालेको एउटा भोट बन्दुकको नालबाट आएको गोलीभन्दा बलियो हुन्छ। यो चुनाव अहिले आउने चुनावलाई तपाईँले सही मान्छेलाई यदि चुनावमा भोट दिनु भएन भने प्रचण्ड शेरबहादुर देउवा केपी शर्मा ओलीको केही जाँदैन। विगत 70 वर्षदेखि यो देशमा काङ्ग्रेसले सत्ता र शक्ति चलाइरहेको छ, तर पनि देश बर्बाद पारिरहेको छ। तपाईँ भोट हालिराख्नु भएको छ। तर तपाईँ हामी जस्ता नौजवान युवाहरूको पुरै भविष्य बर्बाद हुन्छ। हामी एउटा अठोट लगेका छौँ, एउटा आत्मविश्वास लगेका छौँ, 100% काम गर्न सक्छौँ भनेर तपाईँलाई हामी झुटो बोल्दैनौँ। म इमान्दार हुने, हामी इमान्दार हुने, हामी कर्तव्यनिष्ठ हुने हामीमा डिपेन्ड छ, हामीमा निहित छ, तर सफल बनाउने भन्ने कुरा तपाईँमा निहित छ। त्यही भएर आउने चुनावलाई यो सत्ताको सिँढी शक्ति आर्जनको थलो होइन, सिङ्गो युवाको भविष्यको ढोका हो भनेर तपाईँले मनन गरिदिन हुन म हार्दिक अपिल गर्दछु। केही युवा साथीहरूले भन्ने गर्छन् अहिले स्वतन्त्र उम्मेद्वारको लहर चलेको छ देशैभरि। म स्वतन्त्र उम्मेद्वारलाई अनुरोध गर्न चाहन्छु, एउटा राष्ट्रिय प्रजातन्त्र पार्टीको प्रवक्ताका जिम्मेवारीका साथ नेपालका प्रत्येक स्वतन्त्र उम्मेद्वारलाई राष्ट्रिय प्रजातन्त्र पार्टीले पार्टीको सदस्य बनाई उम्मेदवारी बनाउने राष्ट्रिय प्रजातन्त्र पार्टीले आचार संहिता सहित निर्वाचन आचार संहिता 2078 लागू गरेको यहाँबाट म तपाईँलाई हार्दिक अपिल गर्न चाहन्छु। स्वतन्त्र उम्मेद्वारलाई मेरो अनुरोध छ, तपाईँहरूले चुनाव जित्नुहुन्छ जित्नु हुँदैन, तर तपाईँले एउटा बेइमानलाई, एउटा अयोग्यलाई पक्कै चुनाव जिताउनुहुन्छ। किनकि तपाईँको चुनावको भोट यदि राम्रा राम्रा मान्छेहरू मिल्न सकिएन भने, यदि असल असल व्यक्ति मिल्न सकिएन भने अपराधीले अवश्य चुनाव जित्नेछ। तपाईँले राम्रा मान्छेको भोट मात्रै काट्नुहुनेछ। त्यही भएर स्वतन्त्र जति पनि चुनाव लड्नुभएका देशभरिका युवा साथीहरूलाई म सबैलाई हार्दिक अपिल गर्न चाहन्छु, राष्ट्रिय प्रजातन्त्र पार्टी तपाईँलाई स्वतन्त्र उम्मेद्वार होइन, पार्टीको बकाइदा र यो पार्टी सिङ्गो तपाईँको पछाडि लागेर चुनाव जिताउन तपाईँलाई तयार रहनेछ र यो पार्टीमा प्रवेश गरिदिनका लागि हामी हार्दिक अपिल गर्दछौँ। अर्को एउटा गजबको कुरा छ अहिले नेपाली समाजमा, जब एमसिसीको आन्दोलन भयो, युवाहरू सडकमा धेरै कम देखिए, केही देखिए त पार्टीका कार्यकर्ताहरू ज्यादा देखिए। एकैछिन नेताले फोन गर्यो, आधा बाटो आन्दोलन छेकेर घर फर्केको भिडियो तपाईँले छ्यापछ्यापी देख्नुभयो। तर यो मुलुकको हित, यो राष्ट्रको हितमा जब केही आन्दोलन गर्नुपर्छ, युवा शक्तिको अति कमजोर उपस्थिति देखिएको छ, साह्रै कमजोर उपस्थिति हुन्छ। जब चुनाव आउँछ, एकजना युवा साथीले भन्ने गर्छन् मलाई, अह यो चुनावमा त म भोट हाल्दिनँ, सबै नेताहरू बदमास भए, फटा भए, त्यही भएर मैले भोट नहालेँ। म एउटा आग्रह गर्न चाहन्छु युवा साथीहरू हो, तपाईँ यो आउने चुनावमा तटस्थ बस्नु भनेको तपाईँले भोट नहाल्नु मात्र होइन, एउटा अयोग्य र एउटा बेइमान राजनीतिज्ञलाई चुनाव जिताएर आफ्नो खुट्टोमा आफै बन्चरो हानेर आफ्नो भविष्यलाई अन्धकार पार्नु पनि हो। तपाईँले चुनावमा भोट नहाल्नु भनेको मैले अघि नै भनिसकेँ, आफ्नो खुट्टोमा बन्चरो आफै हानेर आफ्नो भविष्यलाई बर्बाद पार्नु हो। हामीले एउटा अठोट लगेका छौँ, त्यो अठोटका साथ तपाईँलाई बाचाका साथ हामी भनिरहेका छौँ, यो मुलुकलाई केही हदसम्म परिवर्तन गर्नेछौँ। समय लाग्छ, 20 वर्ष लाग्ला, 25 वर्ष लाग्ला, 30 वर्ष लाग्ला, तर यो देश बनाउने एउटा अठोट लिएका छौँ। तपाईँले पटक पटक भन्ने गर्नुहुन्थ्यो, भ्रष्टाचार नगर्ने नेता चाहियो, भ्रष्टाचार एक रुपियाँ पैसा नखाने नेता चाहियो यो देशमा भनेर पटक पटक तपाईँहरूले भन्ने गर्नुहुन्थ्यो। तर राष्ट्रिय प्रजातन्त्र पार्टीले भ्रष्टाचार गरेर खानु भनेको आफ्नी आमाको रगत खानु बराबर हो भनेर आफ्नै प्रतिद्वन्द्वीलाई लकारेको राजेन्द्र लिङ्गदेन यो पार्टीको अध्यक्ष हुनुहुन्छ। ल आउनुहोस्, अब भ्रष्टाचारका विरुद्धमा एकपटक भोटिङ गर्नुहोस्। हामी ठुलो सपना तपाईँलाई बाँड्दैनौँ, तर तपाईँहरूलाई, हाम्रा उम्मेदवारलाई यहीँ ललितपुरबाट भन्न चाहन्छु, यो आउने चुनावमा एक रुपैयाँ पैसा खर्च गरेर चुनाव गर्ने होइन, बरु चुनाव हारे हारिन्छ। इमान्दारका साथ चुनाव लड्ने, इमान्दारका साथ चुनाव जित्ने र जित र हार भनेको कुरा ठुलो होइन, इमान्दारिता भनेको ठुलो कुरा हो। त्यही भएर अब आउने चुनावमा यहाँका जनप्रतिनिधि र यदि तपाईँले जिताइहाल्नुभयो भने जनप्रतिनिधिलाई मन्दिरमा गएर पहिला शपथ खानुहोस्, मस्जिदमा गएर पहिला कसम खानुहोस्, गुम्बामा गएर कसम खानुहोस्, म भ्रष्टाचार गर्दिनँ, मैले भ्रष्टाचार गर्नु भनेको आफ्नी आमाको रगत खानु सरासर हो भनेर प्रत्येक उम्मेद्वारलाई राष्ट्रिय प्रजातन्त्र पार्टीले निर्वाचन आचार संहिताभित्र राखेको छ, कसम खुवाउँछ। र हामीले अर्को कुरा भनेका छौँ, यदि आउने निर्वाचनमा तपाईँले एउटा जनप्रतिनिधिलाई जिताउनु भयो होला राष्ट्रिय प्रजातन्त्र पार्टीको, यदि भ्रष्टाचार गर्यो, यदि जनताको काम गरेन त्यो जनप्रतिनिधिले भने राष्ट्रिय प्रजातन्त्र पार्टीले साधारण सदस्यबाट कारवाही गरेर उसैका विरुद्धमा अड्डा अदालतमा मुद्दा दर्ता गर्ने म तपाईँलाई यहाँ प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। हामीले सुशासनयुक्त नेपाल बनाउनुपर्छ। हामी पार्टीको कार्यकर्ता बन्दैमा दुधले नुहाएको होइन, त्यसको आचरण, त्यसको विचार र त्यसले गरेका व्यक्तिगत गतिविधिले मान्छेको आचरणमा सुधार आउने हो। त्यही भएर यो राष्ट्रिय प्रजातन्त्र पार्टीलाई अब यो देशको शक्ति बनाउनका लागि आफैमा रूपान्तरण नगरिकन यो शक्ति बन्दैन। पटक पटक भन्ने गरियो, धेरै पटक भन्ने गरियो। एकछिन तपाईँहरूलाई सम्झिनुहोस् न, 71 वर्षदेखि यो देशमा काङ्ग्रेसले शासन गरिराखेको छ। 71 वर्ष, भर्खर जन्मेको मान्छे भइदिए अब 71 वर्षको बुढा भइसक्थ्यो अहिलेसम्म। पटक पटक शासन सत्तामा राख्यौँ। प्लेन अपहरण गर्दाखेरि पनि काङ्ग्रेसलाई साथ दियौँ, ओखलढुङ्गामा आक्रमण गर्दाखेरि पनि तपाईँ काङ्ग्रेसका दाजुभाइले साथ दिनुभयो, दिनु भएन? देशभरि चुनावमा जाँदा साथ दिनुभयो। हिजो माओवादीको टाउको मूल्य तोक्दा पनि काङ्ग्रेसका कार्यकर्ताले शेरबहादुर देउवालाई साथ दिनुभयो। तर आज तिनै शेरबहादुर देउवा प्रचण्डसँग मित लगाएका छन्। काङ्ग्रेसका कार्यकर्तालाई अब के भन्नुहुन्छ? बीपीको सिद्धान्त मान्छु भन्नुभयो तपाईँहरूले, हामीले पनि तपाईँलाई भन्यौँ ओहो धेरै राम्रो कुरा गर्नुभयो। तर विश्वेश्वर प्रसाद कोइराला बीपीले एउटा कुरा भन्नुभयो, राजा बिनाको देश यो जबसम्म यो देशमा राजा रहँदैन तबसम्म, जबसम्म यो देशमा राजा रहन्छ तबसम्म यो देश बच्छ, जुन दिन राजा जान्छ त्यो देश दिन यो देश खतम हुन्छ। त्यही भएर राजाको लाई यदि कसैले काट्न आउँछ भने मेरो घाँटी माथि, राजाको घाँटी तल भन्नुभयो। बीपीको सिद्धान्त बेचेर खाने काङ्ग्रेस भन्दैन, यो काङ्ग्रेस होइन। यदि यसलाई काङ्ग्रेस र बीपीको फोटो नेपाली काङ्ग्रेसका प्रत्येक पार्टी कार्यालयबाट निकाल्नका लागि म हार्दिक अपिल गर्न चाहन्छु, बीपीको सिद्धान्त मानेन काङ्ग्रेसले। र नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापालाई मेरो एउटा कुरा भन्न चाहन्छु। तपाईँले पटक पटक भन्नुहुन्छ बीपी कोइराला हाम्रो नेता हुन्, हाम्रो विचारको सबैभन्दा पहिला हाम्रो विचारको उत्प्रेरक भन्नुहुन्छ, तर तिनै बीपीले कहिले भने यो देशमा धर्मनिरपेक्षता चाहिन्छ, कहिले भने यो देशमा राजतन्त्र फाल्नुपर्छ, कहिले भने यो देशमा तपाईँको भ्रष्टाचार गर्न पाउनुपर्छ, कहिले भने यो देशलाई टुक्रा टुक्रा पारेर छोटे महाराजा धिराज बनाउनु पर्छ भनेर त्यसको जवाब दिनुहोस्। त्यसपछि जनता कहाँ गएर भोट माग्नुहोस्, होइन भने बीपीको फोटो आफ्नो पार्टी कार्यालयबाट निकाल्नुहोस्। बीपी त अहिले भोट माग्ने ब्रान्ड बनेका छन्। एक दिन यिनीहरूको बहस चल्ने हो भने केसम्म गर्छन् थाहा छ? बीपी नामको हुस्की बनाएर चेस गर्दै जय नेपाल साथी भन्न पनि यिनीहरू बेर लाउँदैन। ब्रान्ड बनाएका छन् बीपीलाई। बीपीको सिद्धान्त नमान्ने, बीपीको विचार नमान्ने, बीपीका एजेन्डा नमान्ने अनि आफैलाई आफै काङ्ग्रेस हुँ भन्ने। काङ्ग्रेस नभनौँ, हामी शेरबहादुर देउवाका घरमा काम गर्ने कामदार हौँ भनौँ, त्यसपछि तपाईँलाई सजिलो र सहज हुन्छ। काङ्ग्रेस भन्न मिल्दैन। र अर्को एउटा कुरा गर्न चाहन्छु, विगत कति वर्ष भयो हामीले नेकपा एमालेलाई अगाडि बढाएको। झापाको आन्दोलनमा काँधमा काँधाले के एक नेकपा एमालेको झापा आन्दोलन केपी शर्मा ओलीज्यू, राधाकृष्ण मैनालीज्यू र तपाईँको अन्य नेताले मात्रै सफल गरेको होइन। त्यहाँका तमाम युवा साथीहरू साथमा थिए, साथमा साथ दिए, हातमा हात दिए। त्यति मात्र होइन, विगत 30 वर्षदेखि यो देशको सत्तामा प्रत्यक्ष भूमिकामा नेकपा एमाले छ। नेकपा एमाले विगत 30 वर्षदेखि यो देशको शासन सत्ता एमालेको छ। के परिवर्तन भयो? एमालेका तमाम कार्यकर्तालाई आग्रह गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु, तपाईँहरूले हामीलाई भनिदिनु पर्यो, कति वर्ष यो देशको प्रधानमन्त्री केपी शर्मा ओलीज्यूलाई बनाउने हो भने मुलुक कायापलट हुन्छ भनिदिनुहोस्। हामी अझै 100 वर्ष केपी ओलीलाई प्रधानमन्त्री बनाउनुहोस्, त्यसपछि देश परिवर्तन हुन्छ भने चाहिँ ल बनाउला। तर परिवर्तन गर्छन् त? गर्छन् त? जनताले भोट नदिएको हो, जनताले 2074 सालमा भोट दिएको हो, देशमा बहुमतको सरकार बनाएको हो। आपसी मतभेद नमिलेर, आपसी तपाईँको आएर द्वन्द्व नमिलेर तपाईँको एक अर्काको कुर्सीको मोह भएर पार्टी फुटाउने, सडकमा आउने अनि जनतालाई फेरि चुनाव गरेर अनि केपी ओलीलाई चुनाव जिताउने भनेर जान अलिकति एमालेका साथीहरूले सोच्ने बेला आयो या आएन? त्यही भएर हामीले अनुरोध गर्यौँ, आग्रह गर्यौँ, एकपटक हामीलाई भोट दिनुहोस्। हामी एक पटकका लागि, हामी पटक पटक पनि माग्दैनौँ, एकपटक तपाईँले भोट दिनुहोस्। सुशासन यदि कायम गर्न सकेनौँ भने आउने चुनावमा तपाईँ हाम्रा विरुद्धमा मुद्दा हाल्नुहोस्, हामी अदालत धाउन तयार छौँ। यसका लागि हामी तपाईँलाई अपिल गर्छौँ। हामीले धेरै झुटा आश्वासन दिनुपर्ने आवश्यकता छैन, झुटा कुरा गर्नुपर्ने आवश्यकता छैन, तर एउटा काम गर्छौँ, भ्रष्टाचार स्थानीय तहमा हाम्रो जो प्रतिनिधिले गरे भने तिनलाई पनि कारवाही गर्न सक्ने नीति बनाउँछौँ र पार्टीबाट बहिष्कार गरेर निकाल्छौँ। त्यसका लागि हामीले तपाईँलाई भोट मागेको हो। मैले अघि नै भने, कुनै पार्टीको टीका लाउँदैमा, कुनै दलको तपाईँको अबिर दल्दैमा, कसैको झन्डा बोक्दैमा अपराधी साधु बन्दैन, साधु अपराधी बन्दैन। त्यो व्यवहार र आचरणले गर्ने कुरा हो। माओवादीका साथीहरूलाई मेरो एउटा जवाब र एउटा क्वेसन छ। हिजो माओवादीलाई के प्रचण्ड र बाबुराम भट्टराईले मात्र बन्दुक बोकेर यो माओवादीको युद्ध सफल भएको हो? पटक्कै होइन। के गरियो? हिजो जङ्गलमा हुँदाखेरि साथ दियो, जङ्गलमा हुँदाखेरि साथ दियौँ, घरमा हुँदाखेरि बास दियौँ, चुनाव आउँदाखेरि हात दियौँ। हामीले सबै गरेर 64 सालमा नेकपा माओवादी र प्रचण्डलाई नेपालको सबभन्दा ठुलो दलको अध्यक्ष र देशको प्रधानमन्त्री पनि बनाए। के यो देशमा ती साथ दिनेहरू, ती बन्दुक बोक्नेहरू, हिजो सर्वहारा वर्गको मुक्ति भन्नेहरू, हिजो युद्धमा लडेका सिपाहीहरू आज के पाए? आफैले आफै सोध्नुहोस्, मलाई पर्दैन। के पाए ती सिपाहीहरूले? के पाए? कि त खुट्टा अपाङ्ग पाए, कि त आँखा फुटेको पाए, कि त घरबार जलेको पाए, त्यहाँभन्दा अरू केही पाए? पाएन। तपाईँलाई एउटा उदाहरण भन्न चाहन्छु म। हिजो माओवादीलाई जङ्गलमा सक्नुपर्छ, यिनीहरूको अन्त्य गर्नुपर्छ भनेर हिजो सरकारको वरिपरि बसेर देश लुट्ने लुटेराहरू अहिले नेपालको सबभन्दा ठुलो माओवादी तिनै बनेका छन्। तर तिनले कहिल्यै पनि गाउँको किसान, आज गाउँका किसानहरू आज प्रकाश सपुतका गीतहरू त्यत्तिकै आएका होइनन्। त्यो वास्तविकता हो, त्यो पीडा भएर झझल्किएको हो। एकपटक सोच्नुहोस्, बाबुरामले एउटा युद्ध लडेको इतिहास छ। रुकुमको खारा आक्रमण गर्दाखेरि बाबा बाबुराम गएका थिए।
जुम्ला आक्रमण खलङ्गा गर्दाखेरि प्रचण्ड गएका थिए, भारतको गल्लीमा बसेर लुटेको धनबाट मोमो र चाउमिन खाएर बसेका थिए। तर दुखी गरिबका छोराहरू, दलितका छोराहरू, जनजातिका छोराहरू, पिछडित वर्गका छोराछोरीलाई बुरुक्क उचालेर काँधमा बन्दुक बोकाएर जुम्लामा झन्डै 300 जना माओवादी मारिए, सेनाहरू मारिए, सिडिओ मारिए, ठाउँ ठाउँमा बम पड्काइयो। तर आज ती बम पड्काइसकेपछि त्यो पुल बन्यो, त्यो जिल्ला सदरमुकाम बन्यो, के जनताले रोजगार पायो? पाएन। त्यही भएर म आग्रह गर्न चाहन्छु, राष्ट्रभक्ति माओवादीका साथीहरू हो, आउनुहोस्। हिजो तपाईँ गद्दारका विरुद्धमा लड्ने भन्नुहुन्थ्यो, आज हामी गद्दारका विरुद्धमा लड्दैछौँ। तपाईँ साथ दिनुहोस्, हातमा हात र साथमा साथ दिनुहोस्। यो देशको परिकल्पना र नयाँ नेपालको निर्माण गरौँ। म यति अठोट गर्न चाहन्छु। म कालीकोटको पिलीमा गएको थिएँ। पिलीको एउटा घरमा पुगेपछि एकजना दाईलाई सोधेँ, दाई पिलीको आक्रमणमा आक्रमण गरेछन्, किन आक्रमण गरे त भनेर सोद्धाखेरि एकजना दाईले मलाई जवाफ दिनु, सामन्ती राजतन्त्रले देश विकास गरेन, यो सामन्ती राजतन्त्रको अन्त्य गर्नुपर्छ भनेर पिलीमा आक्रमण गरेको रे। सडक खन्न गएका सेनालाई आक्रमण गरेर देश विकास गरेन भन्नेले एउटा कुरा सिकाएनन्। सामन्ती भनेकै त्यही राजाले जुम्लाको कर्णाली राजमार्ग खोल्न सेना राखेर अझै 10 वर्ष होइन 50 वर्ष पछाडि धकेल्यौँ हामीले भनेर सिकाएनन्। सिर्फ के सिकाए? सामन्ती भन्न सिकाए, सिर्फ दलाल भन्न सिकाए, त्यहाँभन्दा अर्को सिकाएनन्। त्यहीँ परपट्टि कालीकोटको कर्णालीको पुल काटिएको थियो। त्यो पुल काटिँदाखेरि हामीले सोध्यौँ, यो पुल किन काटियो? सामन्ती राज्य सत्ताको अन्त्य गर्नलाई, देशलाई विकास गर्नका लागि पुल काटेको रे। विश्वमा कहाँ छ? एउटा कुरा प्रचण्डले सिकाउनु पर्थ्यो त्यहाँ, पुल काटेपछि विकास होइन अविकसित बनिन्छ, घरमा बम हानेपछि विकास होइन अविकसित बनिन्छ, सडकमा टायर बालेपछि देश बन्दैन कि देश विनाश हुन्छ भन्ने कुरा सिक्नु पर्थ्यो, सिकाउनु पर्थ्यो। अब यो सिकाउने बेला आएको छ। यो सबै नेतालाई मेरो अनुरोध छ, आग्रह छ तपाईँ दाजुभाइहरूलाई, कसैले पनि कुनै नेतामाथि अपशब्द प्रयोग नगर्नुहोस्, कसैले पनि कुनै नेतामाथि गाली गलौज नगर्नुहोस्, तर चुनावमा भोट नहाल्नुहोस्। यसको जवाब यही हो, अरू केही पनि होइन। धेरैले भन्ने गर्छन्, केही केहीले मलाई मनै पराउँदैनन्। थाहा छ, सामाजिक सञ्जाल हेर्नु भएको छ नि, बडा राउटे साउटे भन्दै लेखिरहेको हुन्छ, म हेरिरहेको हुन्छु। केही इन्जिनियरले मलाई मन पराउँदैनन्, केही सरकारी कर्मचारीले मन पराउँदैनन्, केही शिक्षकले मन पराउँदैनन् मलाई, केही विद्यार्थीले पनि मन पराउँदैनन्, र केही राजनीतिक दलका कार्यकर्ताले पनि मलाई मन पराउँदैनन्, र केही कानुन व्यवसायीले पनि मन पराउँदैनन्, र केही स्वास्थ्यका व्यवसायीले मन पराउँदैनन्, र केही शिक्षाका व्यापारीले मन पराउँदैनन्। मलाई त्यो इन्जिनियरले मन पराउँदैन जुन इन्जिनियरले बनाएको बाटो 1.5 महिना टिक्दैन। मलाई त्यो इन्जिनियरले मन पराउँदैन जसले बनाएको बाटो 1.5 महिना टिक्दैन, जसले बनाएको पुल 6 महिना टिक्दैन, जसले बनाउँदै गरेको सरकारी बिल्डिङ भत्किन्छ, त्यो इन्जिनियरले मलाई मन पराउँदैन। र एउटा अर्को कुरा, एउटा शिक्षकले मन पराउँदैन।